नमस्ते, स्वागत छ तपाईलाई यो युथ फिजिक्समा। आज न्युमेरिकलको पालो छ, जसमा चाहिँ हाम्रो यो पनि इम्पोर्टेन्ट छ। दुईटा न्युमेरिकल अगाडिको क्लासमा गरिसक्यौँ, दुईटा टाइपको। अब यो चाहिँ तेस्रो टाइपको हो। तीन टाइपमध्ये एउटा चाहिँ फिक्स हो हैन, 4 मार्क्सको। त्यसैले अलि ध्यान दिएर हेर्नु होला, सजिलो छ, त्यस्तो गाह्रो पनि छैन है। त्यसैले अब यो चाहिँ तेस्रो टाइपको हो। के भन्छ, म स्टार्ट गरेँ। A beam of electron moving with a velocity यति हैन 1.0 into 10 to the power 7 meter per second entering in a midway between two horizontal parallel plate P and Q in a direction of parallel plates हैन, के भन्छ, to the plates. If P and Q are 5 cm long, 5 cm long and apart long 2 cm apart and have a potential difference V applied between them. Calculate the V if the beam is deflected so that it is just graze the edge of the lower plate Q. Assume के हो E by M specific charge बराबर कति छ हाम्रो 1.8 into 10 to the power 11 के छ कोलम पर केजी छ है। यो कुरा यो क्वेसन छ। अब यसले भन्न खोजेको के छ भनेपछि अब दुईटा प्यारलल प्लेट छ, दुईटा प्यारलल प्लेट छ है, जसमा के छ अब बिम अफ इलेक्ट्रोन मुभिङ। अब यो चाहिँ के हुन्छ, यो चाहिँ बिम अफ इलेक्ट्रोन छ जुन चाहिँ यसरी मुभ गरिरहेछ बिचबाट विथ अ भेलोसिटी। यो इलेक्ट्रोन हो जुन चाहिँ भेलोसिटी भी भनेको यसको कति दिएको छ 1.0 into 10 to power 7 दिएको छ, मिटर पर सेकेन्ड दिएको छ हैन। यो चाहिँ यसरी मुभ भइरहेछ। अब चाहिँ यो के जस्तै यो हाम्रो पी हो, यो चाहिँ क्यू हो हैन। यो चाहिँ अब यिनीहरू चाहिँ यसरी चाहिँ हाम्रो कनेक्ट हुन्छ, जुन चाहिँ इलेक्ट्रिक फिल्डको जो चाहिँ हाम्रो चाहिँ motion of electron in electric field भन्ने हाम्रो त्यो टपिकमा छ। यसरी चाहिँ अब यो भी निकाल्नु पर्ने छ है, यो भी निकाल्नु पर्ने छ। अब चाहिँ पी र क्यू छ, जो चाहिँ हाम्रो यो डी डिस्टेन्स भनेको कति हाम्रो चाहिँ यो चाहिँ डी भनेको हाम्रो चाहिँ 2 cm छ है। अनि चाहिँ यिनीहरूको यो लेन्थ चाहिँ यो छ हाम्रो चाहिँ कति छ, यो 5 cm छ, जुन चाहिँ हाम्रो 5 cm छ है। अब चाहिँ यो इलेक्ट्रोन चाहिँ यसरी चाहिँ ड्र्याग हुन्छ कि जुन चाहिँ हाम्रो इड्सबाट यसरी चाहिँ बाहिर डिफ्लेक्ट हुन्छ भनेको छ भने चाहिँ अब हाम्रो चाहिँ टोटल त्यति छ भने यो यहाँबाट यहाँसम्म कति होला त, वाइ बराबर कति हुन्छ 1 cm हुन्छ हैन। यो चाहिँ डिफ्लेक्ट भयो हैन, यो चाहिँ हाम्रो के हो डिफ्लेक्ट भयो, यो यति why displace भयो 1 cm, 1 cm भयो। अब फर्स्ट के गर्ने, cm मिटरमा लग्नु पर्यो है। यो 2 cm भनेको कति 2 into 10 to power minus कति 2 मिटर आउँछ हैन। त्यस्तै गरेर 1 cm भनेको 1 into 10 to power minus 2 meter आयो हैन। यो 5 cm भनेको 5 into 10 to power minus कति 2 मिटर हैन। अब यति कुरा थाहा छ हामीलाई भनेपछि अब हामीले के गर्ने, यो भी निकाल्नु पर्यो है। यति कुरा दिएको छ, हामीले भी निकाल्नु छौँ है। त्यसको लागि हामीले एकचोटि यो थ्योरीबाट थ्योरी पनि बुझ्नुपर्छ। अब यो इलेक्ट्रिक फिल्ड जस्तै यो बिम यो प्लेटहरू र म्याग्नेटिक फिल्ड के छ हाम्रो पेर्पेन्डिकुलर छ हैन। यस्तो चाहिँ हाम्रो सरी म्याग्नेटिक फिल्डको कुरै छैन। अब यो चाहिँ इलेक्ट्रोन जस्तै हाम्रो के छ यो प्यारलल प्लेट छ, यसमा चाहिँ हाम्रो के हुन्छ इलेक्ट्रिक फिल्ड आउँछ नि हो। इलेक्ट्रिक फिल्ड कति होला त भन्ने कुरा आउँछ, जुन चाहिँ हाम्रो यो पोटेन्सियल डिफरेन्स डिभाइड बाई यो डिस्टेन्स डी सेपरेसन हुन्छ नि हो। यो थ्योरीमा पढेका छौँ, यही कुरा लेखौँ हैन। ई बराबर भी बाई डी हुन्छ। त्यस्तै गरेर अब भी भने ई भनेको अब हाम्रो के आउँछ, भी हाम्रो निकाल्नु पर्ने छ, अनि डी भनेको हाम्रो 2 सेन्टिमिटर दिएको छ, जसलाई चाहिँ हामीले मिटरमा लग्यौँ एसआई युनिटमा 2 into 10 to power 2 लेख्यौँ, -2 हैन। अब यो इलेक्ट्रोन कहाँ के हो डाउनवार्डली एक्सलेट भएको छ, त्यसैले हामीलाई एउटा कुरा थाहा छ एफ बराबर एमए छ है। अहिले चाहिँ हाम्रो फोर्स भनेको जस्तै इलेक्ट्रिक फोर्स लागेको छ, एफ भनेको अहिले कति छ ई छ हैन, यति छ भनेपछि अब के हुन्छ भनेपछि हाम्रो यो दुईटा के हुन्छ बराबर हुन्छ। त्यसैले अब के हुन्छ यो चाहिँ हाम्रो यो ई बराबर के हुन्छ एमए हुन्छ है। यहाँबाट ए बराबर के हुन्छ त ई बाई एम हुन्छ है। यहाँमा चाहिँ ई बढी आएछ है, यो हुन्छ। अब भनेपछि यो चाहिँ के भयो एक्सेलेरेसन भयो। अब भर्टिकल डिस्टेन्स जुन चाहिँ वाइ छ, वाइ बराबर के हुन्छ फर्मुला हामीलाई वाइ बराबर UT plus half AT square हुन्छ, जसमा चाहिँ अहिले चाहिँ हाम्रो के छ 1/2।
एटी स्क्वायर छ हैन। यो चाहिँ हाम्रो चाहिँ के हो, भर्टिकल हो। वाइ एक्सिसमा जस्तै हाम्रो चाहिँ के हुन्छ, युटी चाहिँ इनिसियल्ली के हुन्छ, जेरो हुन्छ, किन डिस्प्लेसमेन्ट why एक्सिसतिर हुँदैन नि, त्यही भएर है फर्स्टमा इनिसियलमा, त्यही भएर यु चाहिँ जेरो भएर यो चाहिँ एटी स्क्वायर आयो। अब हामीलाई टी कसरी निकाल्ने भन्ने कुरा आउँछ। टी भनेको हाम्रो यो इलेक्ट्रोनको इनिसियल भ्यालोसिटी you छ, अनि चाहिँ एक्स डिस्टेन्स, यो मानौँ एक्स डिस्टेन्स हो भनेपछि हामीलाई थाहा छ टी बराबर के हुन्छ, टाइम टेकन हो नि हैन। त्यसपछि के हुन्छ हाम्रो एक्स भनेको distance travel by initial velocity कति छ त्यो हुन्छ है। यो जुन कुरा यो लेखौँ है। यो कुरा लेखिसकेपछि हामीले अर्को कुरा थाहा पाउने के भनेपछि जस्तै अब यो भएपछि अब हामीले चाहिँ ए पनि थाहा छ, टी पनि थाहा छ भने यो लेख्न सक्छौँ। वाइ बराबर के लेख्न सक्छौँ, 1/2। अब चाहिँ एक्स ए भनेको हाम्रो ई, अब यो ई को भ्यालु पनि राखौँ। ई भनेको हाम्रो के राख्न सक्छौँ, हाम्रो ई भनेको ई, यो चाहिँ यो भी बाई डी लेख्न सक्छौँ नि, ई बाई एम छँदैछ अनि भी बाई डी लेख्न सक्छौँ। त्यसैले ई बाई एम त छँदैछ, अनि त्यसपछि हाम्रो ई भनेको भी बाई डी, अनि त्यसपछि टी भनेको हाम्रो कति छ, यो छ नि एक्स बाई युको स्क्वायर। यो चाहिँ यो फर्मुलामा राख्यौँ है। यो राख्दाखेरि अब के हुन्छ हाम्रो यिनीहरूको भ्यालु राख्नु पऱ्यो। वाइ भनेको कति छ हाम्रो, वाइ भनेको माइनस के छ, वाइ भनेको 10 to power -2 होइन, 10 to power -2 भनेको यो छ नि, यो 1 इन्टु भनौँ, 1 इन्टु यो भयो बराबर कति छ 1/2। अब ई बाई एमको भ्यालु हाम्रो दिएको छ होइन, ई बाई एम भनेको 1.8 into 10 to power 11 kg छ होइन। त्यस्तै गरेर अब भी, अब त्यहाँ भी बाई डी, भी हामीले निकाल्नु पर्ने छ, बाई डी भनेको हाम्रो कति छ 1 point oh sorry 2 into 10 to power -2 छ। अब त्यस्तै गरेर एक्स भनेको कति छ, एक्स भनेको हाम्रो कति छ, एक्स 5 cm छ नि, 5 इन्टु 10 टु पावर यो यहाँदेखि यहाँसम्मको हो नि, यो इलेक्ट्रोनहरू गएको भनेपछि -2 यो भयो। अनि त्यसपछि हाम्रो कति भयो, यो भनेको इनिसियल भ्यालु चाहिँ 1 into 10 to power 7 meter per second, यसको चाहिँ स्क्वायर है। यीहरू राखेर अब यहाँ हेर, यहाँ सेम तरिकाले राखेको छौँ। यो राख्दाखेरि यी क्यालकुलेट गर्दा कति कति आउँछ, भी बराबर 8.9 आउँछ। यो क्यालकुलेसन चाहिँ तपाईँहरूले आफै गर्नुहोला। यो चाहिँ क्यालकुलेट गर्न चाहिँ तपाईँहरूले क्यालकुलेटरमा सिक्नै पर्छ। यो सिक्यो भने हाम्रो चाहिँ के भन्छ सजिलो हुन्छ। त्यसैले तपाईँहरूलाई यो कुरा छोडिदिएको है। धन्यवाद।